स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो ब्लगमा। चाहिँ कति हो हाम्रो हरेक चमटको?
50मा।
50 हो? कति महँगो हो? 40मा हुन्न?
त्यस्तो हुँदैन नि।
10 रुपियाँ डिस्काउन्ट गरिदिनु नि। ल ठिकै छ, जाउँ। अहिले चाहिँ छोरी र म यता म्युजिक क्लासमा जाँदैछौँ। मेरो गाडी बिग्रेको कारणले गर्दाखेरि सफारीमा अब के गर्नु, 40-50 हजार लाग्ने भएछ गाडी मर्मत गर्नको लागि। त्यही भएर अहिले सफारीमा यात्रा गर्दै हामी जाँदैछौँ मेरो काममा, ड्युटीमा। मेरो ड्युटी त थाहा होला नि हजुरहरूलाई, कतिजनालाई थाहा छ होला। थाहा छैन भनेदेखि कमेन्ट गरिदिनु ल, थाहा छ भने पनि कमेन्ट गरिदिनु है एकपल्ट। अनि कमाइ कति बस्छ हौ हजुरको?
होइन हौ, 700-800
आफ्नै होइन यो? दिनको 700-800 भनेपछि त अनि कति 25-30 हजार भएन?
700-800 25-30 हजार हुन्छ र
8 7 भनेपछि 7 कति 15,000?
20,000 समथिङ राख्नु, 20,000 समथिङ राख्नु, 20 20।
ए समथिङ 30,000 हुने रहेछ है। 20 आफ्नै होइन त यो हजुरको? ए अरूलाई कुदाइदिएर फाइदा कि आफै कुदाउँदा फाइदा हो?
आफै कुदाउँदा त यस्तो हालत छ, अरूले कुदाउँदा के फाइदा, के हो
जस्तो अरूलाई मैले दिएँ भने उसले मलाई कति बुझाउनु पर्छ
त्यो थाहा छैन। त्यस्तो
थाहा छैन तपाईँलाई है? थाहा हुनुपर्ने त तपाईँलाई त नि।
त्यस्तो लाउँदैन कि, त्यस्तो छैन यहाँ। सबले दुईवटा लाख रुपियाँ लगानी गर्छ, आफू किन्छ, चलाउँछ।
ए
चल्ने ठाउँ पनि होइन, बिजी सहर पनि होइन।
इटहरीमा चाहिँ मजाले चल्छ फेरि, विराटनगर।
इटेरीमा भयो, विराटनगरमा भयो, चौकमा भयो, बिथमरमा भयो, चक्रमा राम्रो धरानमा भयो।
त्यही त, म पनि यसो सस्तो मस्तो यो किनेर अरूलाई भाडामा दिउँ कि जस्तो सोचिरहेको थिएँ क्या। उनीहरूले गर्दाखेरि कति 500 रुपियाँ कति दिनुपर्छ अरे होइन?
कसले दिन्छ र 500 रुपियाँ? दिनभरि खर्च 500 रुपियाँ हुँदैन, 500 रुपियाँ कसले दिन्छ?
जस्ट त्यस्तै सुनेँ क्या मैले चाहिँ।
होइन, विराटनगरतिर दिन्छ होला होइन, इटेरीतिर दिन्छ होला, थाहा छैन।
ए
त यहाँ त चलनै छैन, यहाँ त चलनै छैन।
हो? ए बा घट्छ अझै बढ्छ भनेर त्यसो भन्नुभएको होला, होइन होला नि त। सफारी बढ्छ भनेर त भन्नुभएको होइन नि।
सफारी जति बढ्यो त्यति राम्रो नि। सफारी त के भयो होइन, कमसेकम उसले पनि बुझ्छ के।
मजाक मात्रै गरेको हजुर।
जस्तै तपाईँले अहिले 40 रुपियाँ भन्नुभयो नि होइन, 40 रुपियाँ भन्नुभयो, मैले 50 रुपियाँ भन्दा तपाईँले 40 रुपियाँ भन्नुभयो होइन।
हजुर हजुर हजुर।
40 रुपियाँ दिनुपर्ने हो कि 50 रुपियाँ दिनुपर्ने हो कि 100 रुपियाँ दिनुपर्ने, तपाईँले कुदाउनु भने तपाईँलाई थाहा हुन्छ नि। अनि त कुदाउन पहिला अनि मात्रै थाहा हुन्छ कि के हो भनेर, के रहेछ, कति रहेछ, यसमा कति कमाइ हुँदो रहेछ।
ए त्यही त, अब मान्छेहरू के गर्नु, आफ्नै बाहिर जान्छ नि, यहाँनिर एराउन्ड तपाईँको 20 जति हुन्छ भनेपछि आफ्नो सफारी किनेर चाहिँ आफूले चलाउँदा चाहिँ एकदमै राम्रो सजेस्ट छ नि त, बाहिर किन जानु पऱ्यो अरे होइन?
त्यो चाहिँ हो नि होइन। अब 20,000 कमाउनलाई चाहिँ दिल्ली जानु आवश्यकता छैन।
हजुर।
यहाँ यहीँ पनि घर बना, घर यही सफारी नै होइन, होइन 2.5 लाख पर्छ।
यो नयाँ सफारीलाई कति पर्छ अलिक सेकेन्ड ह्यान्डलाई?
सेकेन्ड ह्यान्डलाई चाहिँ अब 1 लाख 1.5 लाख अब हेरेर हुन्छ।
ए हेरेर हुन्छ। ब्याट्री कति थाम्छ हौ यसले?
ब्याट्री लगभग 1.5 वर्ष चाहिँ चल्छ।
हजुर यता मन्टेश्वरीमा जाउँला अलिकति भित्र। यो चाहिँ हाम्रो विराट चोक, हाम्रो थकाली किचन यहाँ सोरुम, हाम्रो राजन पाठकको थकाली किचन हो त्यो चाहिँ। यता माथि यो बर्गर हाउस छ यो चाहिँ। ठ्याक्कै हरेसम्म आइपुग्यौँ हामी। छोरी बाई बाई गर्देऊ न, बाई बाई गर्देऊ न। ल हाम्रो गन्तव्य स्थानमा हामी आइपुग्यौँ। Thanks for watching. हजुरहरूलाई राम्रो लाग्यो भने share, subscribe and like, comment गरिदिनु होला है त। बाई सबैलाई, बाई बाई गर्दैन छोरी, हातले बाई बाई गरिदिएको।